अझै माथिबाट आउँदै हुनुहुन्छ, आएको आएकै आएको आएकै गरिरहनु भएको छ। निकै राम्रो ठाउँ। ल, अहिले यो पोखरी बनेसँगै यो ज्येष्ठ नागरिक पार्कको अझै सो बढेको छ। जुन यो तल मौलिक घर बनिएको थियो, त्यसपछिको यो सप्त पोखरीले अझै सुन्दर यो पोखरी अथवा यो पार्क देखिएको छ। तल अर्को एउटा पोखरी रहेको छ। यसरी श्रम संस्कृति पार्क तीव्र गतिमा निर्माण भइरहेको छ यो ठाउँमा। माथि गोर्खा चौतारीमा पनि काम भइरहेको छ, त्यहाँनिर ड्राई पिकनिकको लागि काम हुँदैछ र यतापट्टि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पनि यसरी काम हुँदैछ, काम गरिरहनु भएको छ हाम्रो साथीभाइहरू, निर्माण टोलीहरू। श्रमदान पनि हुन्छ यो ठाउँमा। र यता यो चारधुरे घर ठ्याक्कै यतापट्टि कपी पेस्ट हुँदैछ, ट्विन्स घरहरू बनिँदैछ यहाँनिर चाहिँ। विशेष मौलिक घर ट्विन्स थियो र यो चारधुरे घर पनि यहाँनिर ट्विन्स रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। काम हुँदैछ एकदमै है, तीव्र गतिमा गर्दै हुनुहुन्छ। यहाँ त उख नै रोपिदिनु भएछ। पछिल्लो समय यो ज्येष्ठ नागरिक पार्क पनि निकै रुचाइएको पार्क बनिरहेको छ। र यता यो पारिपट्टि हेर्नुहुन्छ भने आज विशेष शनिबार रहेको कारणले चाहिँ भिडभाड हामी देखिरहेछौँ, निकै भिड रहेको छ। श्रम संस्कृति पार्क यस्तो छ, पर्यटकहरू पारिबाट आउने जाने क्रम जारी छ। टेम्पो लगायत सवारी साधनहरू आउने जाने गरिरहेको हामी देख्न सक्छौँ। र यतापट्टि भेम्बो चौतारी लगायत यता आराम घर यसरी यतापट्टि देखिरहनु भएको छ। यो ठाउँ जहाँ श्रमदाताहरूको नामहरू लेखिनेछ भन्ने कुरो जानकारीमा दिनुभएको छ यो ढुङ्गामा। र यता हाम्रा मित्र एकदम बिजी व्यस्त र हेर्नुहोला यता मौलिक घर निकै रुचाइएको यो ठाउँ यसरी पर्यटकहरूले फोटो भिडियो गर्नको लागि एकदम उपयुक्त ठाउँ देखिरहनु भएको छ। तपाईँहरू आउन सक्नुहुनेछ, तपाईँहरू पनि घुमघाम गर्नको लागि। चुम्मे, कता के बनाउँदै हो आज?
तुलसीमा प्लास्टर गर्दैछु।
ए, प्लास्टरै? प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु म राज लिम्बू। विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथ सपोर्टको लागि। यस्तो राम्रो पार्कहरू बनिया रहेछ है, आउन सक्नुहुनेछ तपाईँहरू घुमघाम गर्नलाई। ल, यो पनि कलर गरिँदै रहेछ, यस प्राइमर। यो सुनखरी चाहिँ फुलेछ यहाँनिर, पुरै ट्याप्प थियो, अस्ति चोरी लाग्यो भन्ने कुरो हो। त्यहाँदेखि चाहिँ जतिको त्यति छ, सुनखरी फुलेछ, हावा सरर चलिरहेछ। यतापट्टि यहाँ स्टेजको काम हुँदैछ, स्टेज बनाउँदै हुनुहुन्छ हाम्रा साथीहरूले। पक्कै पनि यो बनिसकेपछि यहाँको सुन्दरता नै अझै बढ्नेछ। जुन श्रम संस्कृति पार्क अहिले माथिल्लो भेगमा पर्यटकहरू दैनिक सयौँ सङ्ख्यामा आउनुहुन्छ, त्यसको अझै दोब्बर यहाँनिर आउने पक्का पक्की हामी देखिन्छ।
यस्तो ठाउँ बनिरहेको छ। पक्कै पनि चिटिक्कको यो ठाउँ बनिरहेको अवस्था छ। यतापट्टि स्काई ब्रिज। ल औ कान्छा, अब चाहिँ स्काई ब्रिज फेरि सुरु, केही दिन स्थगित रहेको थियो। ल यसरी काम हुँदैछ। ठ्याक्कै यो मौलिक घरको माथिल्लोपट्टि स्काई ब्रिज फ्लाइओभरको काम गर्दै हुनुहुन्छ, पिल्लर खन्दै हुनुहुन्छ। यसरी निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यो क्षेत्रमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य देखाइरहेको छु। यस्तो छ यतापट्टि यो सप्तपोखरी निकै रुचाइएको यो ठाउँ हो। विशेष गरी यो पोखरीले गर्दा पर्यटकहरू आजकल यता तल्लो भेगमा पनि आइरहनुहुन्छ यो हेर्नलाई, घुमघाम गर्नलाई। यसरी साह्रै राम्रो बनिएको छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ यो ठाउँ। विशेष गरी सम्पूर्ण दाताहरूलाई धन्यवाद दिनुपर्छ, उहाँहरूको सहयोगले गर्दा आज यो पार्कहरू यस्तो सुन्दर बनिएको छ, पर्यटकीय गन्तव्य बनिएको छ। घुमघाम गर्न आइरहनु भएको छ, खुसी मान्नुहुन्छ। यस्तो राम्रो बनेछ यो बनमारा घारी अथवा बगरघारी अहिले एउटा सुन्दर पार्कमा परिणत हुँदा सबै खुसी भइरहनु भएको छ, घुमघाम गरिरहनु भएको छ, रमाइलो मानिरहनु भएको छ। यस्तो छ यी त धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कको अवस्था। यो मौलिक घरमा फोटो भिडियो बनाउनेको चहलपहल सुरु भइसकेको छ। पक्कै पनि तपाईँहरू आइदिनु होला घुमघाम गर्नलाई। विभिन्न संरचनाहरू बनिँदैछ। विशेष प्रत्येक दिन जसो हामी यस क्षेत्रमा निर्माण कार्य भइरहेको देख्न सक्छौँ है। यता फ्लाइओभर बनिँदैछ, यता हट बनिँदैछ। यो दुईटा बनिने कुरो जानकारीमा दिनुभएको छ। यता खाजा खाने ठाउँ देखिरहनु भएको छ। तपाईँहरू आउँदा खाजा नास्ताको लागि पनि यहाँनिर आउन सक्नुहुनेछ। यस्तो छ पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्क यस्तो छ है त। तपाईँहरू आउनु होला घुमघाम गर्नलाई, रमाइलो गर्नको लागि। सप्तपोखरी हेर्ने पर्यटकहरू देखिरहनु भएको छ। अझै माथिबाट आउँदै हुनुहुन्छ, आएको आएकै आएको आएकै गरिरहनु भएको छ। निकै राम्रो ठाउँ। ल यो चाहिँ सप्तपोखरी चहलपहल गजबको सुरु भइसकेको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्कमा पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ पर्यटकहरू। आजको वेदर भन्नुपर्दा एकदमै कुल छ, हावा सरर चलिरहेछ। पर्यटकहरू फोटो खिच्न, भिडियो बनाउनुमा एकदमै मस्त हुनुहुन्छ, भिडियो बनाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्क नेपालको एकदमै चर्चित पार्क हो यो श्रम संस्कृति पार्क। यसमा पनि थुप्रै एरियाहरू छुट्याइएको छ, जस्तै जेष्ठ नागरिक पार्क, रक गार्डन, रोज गार्डन, मौनता क्षेत्र, श्रमदान चौतारी, गोर्खा चौतारी, आराधन लगायत यसरी पार्कहरूको नामाकरण गरिएको छ। बट एउटै एरियामा पर्छ है त यो, विशेष गरी श्रम संस्कृति पार्क एरिया नै पर्छ र यसरी पार्क बनिरहेछ। यो जेष्ठ नागरिक मनोरञ्जन पार्कमा विभिन्न निर्माण कार्यहरू भइरहेको छ, गर्दै हुनुहुन्छ हाम्रा मामाहरू लागि पर्नु भएको छ, गोपाल सर लगायत होइन, दिपेन मामाहरू यो पार्कलाई सुन्दर बनाउनको लागि प्रत्येक दिन यस क्षेत्रमा खटिरहनु भएको छ। यस्तो छ, आउन सक्नुहुनेछ तपाईँहरू पनि घुमघाम गर्नलाई। ल यस्तो छ है त श्रम संस्कृति पार्क, विशेष पर्यटकीय गन्तव्य, निकै चहलपहल हामी देखिरहेछौँ। यतापट्टि देखिरहनु भएको छ तपाईँहरू पर्यटक। यो माथिल्लो पार्क जाने र यता भित्री पुल र पारिपट्टि केटाकेटीहरूको लागि खेल्ने ठाउँ छ। पारिपट्टि पनि तपाईँहरू आउन सक्नुहुनेछ। सम्पूर्णलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो चाहिँ विशेष आजको चहल पहल देखिरहनु भएको छ, निकै भिडभाड छ श्रम संस्कृति पार्क यस्तो छ। यता तल्लोपट्टि खाजा नास्ता गर्ने ठाउँ र यता पर्यटकहरूको भिड, यता टिकट काउन्टर, यतापट्टि यो माथिल्लो पार्क जाने पर्यटकहरू। यो माथि धेरै जसो चाहिँ यता माथि जानुहुन्न, बिर्सिनुहुन्छ अथवा यही तल्लो पार्क मात्रै घुमेर फर्किहाल्नुहुन्छ। माथिल्लो पार्क अझै राम्रो छ है त, तपाईँहरूको लागि विशेष जानकारी। जानुहोस् न त्यहाँ, आज पुरै भिड छ। यस्तो छ श्रम संस्कृति पार्कको आजको विशेष चहल पहल। ल यतापट्टि टिकट काउन्टर।
कहाँ हो तिमीहरू?
यस्तो छ है त। ल यतापट्टि पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको यो आजको विशेष चहल पहल देखिरहनु भएको छ, निकै भिड रहेको छ।
विभिन्न उमेर समूहका पर्यटकहरू हामी देखिरहेछौँ।